केपीको सभामुख बनाऊ, केपीको प्रहरी बनाऊ, केपीको अदालत बनाऊ। केपी भनेको हो चिन्नु भएको छ? यो देशको सरकार प्रमुख होइन। जिम्मेवार व्यक्तिहरूले नै देश श्रीलङ्का बन्दैछ, बङ्गलादेश बन्दैछ भनेर कसलाई भन्न खोजेको? कमसेकम जिम्मेवार व्यक्तिहरूले त ख्याल गर्नु पर्यो नि। अदालतमा विचाराधीन रहेका मुद्दाहरूका बारेमा बोल्दा ख्याल गर्नु पर्यो नि।
आधारहीन लालछना जुन गृहमन्त्रीलाई लगाइयो त्यो एकदमै टोटली गलत छ। आज पनि ऊ बालिग भएर बिहा गर्यो, ऊ नेहा र त्यो दलित भाइ।
हेर्नुहोस् त आज कस्ता कमेन्टहरू छन्। यी कमेन्टका बारेमा ख्याल गर्नुहोला। उत्ताउलो बोलेर कोही पनि ठुलो हुँदैन। चर्को बोलेर ठुलो हुने भए, जान्ने हुने भए, दगुरेर पहिलो हुने भए धेरै मान्छे धेरै पटक दगुरिसके।
बालेन शाह यो सर्वोपरि हो यो देशको। यसले चाहिँ अरू उसको लागि अरू जनता चाहिँ जनता होइन। यसमा कबाड व्यवसायमा चाहिँ मधेसका बढी समुदायहरू इन्भल्भमेन्ट भएको देखेर अगर यदि त्यो ठाउँमा अरू भएको भए उहाँले त्यही व्यवहार गर्नुहुन्थ्यो।
नेपाल सरकार मुर्दाबाद, तपाईँले बनाएको सरकार होइन। नेपाल सरकार मुर्दाबाद, संसद मुर्दाबाद भन्दा त कमसेकम म पनि त्यहीँभित्र छु, म पनि मरिसकेँ भन्ने जान्न पर्यो नि त।
उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? र उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ?
हामी आफैले निर्माण गरेको संविधान, संसदले बनाएको कानुन, संसदीय मर्यादा कायम राख्न हामीले पर्छ कि पर्दैन भन्ने प्रश्न आज उत्पन्न भएको छ। आज छापा मिडिया हेऱ्यो, अडियोहरू हेऱ्यो, युट्युब भिडियोहरू हेऱ्यो, त्यहाँ शब्दहरू सुन्न लायक, हेर्न लायक दृश्यहरू नदेखिने स्थिति बनेको छ। कमसेकम पटक पटक देशको नेतृत्व गरिरहेका व्यक्तिहरूले त यसलाई मर्यादामा ख्याल गर्दा राम्रो हुन्थ्यो। कतिपय मान्यज्यूहरूको त कस्तो पनि देखिन्छ भने अपशब्द प्रयोग गर्यो भने, चर्को बोल्यो भने, बुरुक बुरुक उफ्रियो भने मिडियामा आइन्छ कि भनेर बोल्न खोजे जस्तो गरी पनि बोलिएको छ। यसले हामीलाई राम्रोतर्फ लगेको देखिँदैन। पटक पटक सभा कतिपय विषयमा त सम्मानित सदनमा सभामुखको रुलिङलाई पनि उल्लङ्घन गरेकोलाई गजब गरियो, आज सभामुखले भनेको मानिएन भनेर चाहिँ गर्व गरेको पनि देखिन्छ। यसले हामीलाई कता लाँदैछ? हुँदै जाँदा त आज मैले केसम्म सुने भने केपीको सभामुख बनाऊ, केपीको प्रहरी बनाऊ, केपीको अदालत बनाऊ। केपी भनेको हो चिन्नु भएको छ? यो देशको सरकार प्रमुख होइन। सरकार प्रमुख भनेको तपाईँको पनि होइन, तपाईँले बनाएको सरकार प्रमुख होइन। अनि यस्ता भाषाले हामी मर्यादित हुन्छौँ अनि हामीले हामीलाई दल भन्न सुहाउँछ? यो विषयमा ख्याल गर्नु पर्यो। यस्ता विषयहरूमा हामीले रुलिङ पनि गर्नु पर्यो। सम्मानीय सभा मार्फत यस्ता विषयमा रुलिङ पनि हुन जरुरी छ भन्ने मलाई लाग्छ। हुँदै जाँदा एकजना चाहिँ मान्यजीले, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले मिसन 84लाई ठग्ने 84 भनेर भन्नुभयो। अलि अगाडि एकजना मान्यले डुङडुङती गनाएको सरकार भनेर भन्नुभयो। के यो शब्दले तपाईँलाई मर्यादित बनाएको छ? यस्ता शब्द प्रयोग गरेर के हामीले क्रान्ति गरेका छौँ? हामीले समाजवाद निर्माण गर्ने, समाजवादका आधार तय गर्ने यही बाटोबाट हो, यस्तै शब्दहरूबाट हो। यसको जति खण्डन गरे पनि पुग्दैन जस्तो मलाई लाग्न थालेको छ। अस्ति मैले विपक्षी दलका नेताको 1 घन्टा 5 मिनटको मैले भाषण सुने, रोस्टमबाट उहाँले बोलेको मैले सुने। उहाँले कस्तो राज्य व्यवस्था चाहनुभएको हो, उहाँले भन्न खोजेको के हो? चाहे सरकारमा भएको बेला होस्, आफैले नेतृत्व गरेको बेला होस् या विपक्षमा भएको बेला हो, कसलाई घुर्काउनुहुन्छ उहाँले, कसलाई थर्काउनुहुन्छ उहाँले, को प्रति लक्षित गर्नुभएको उहाँले, के सिकाउन खोज्नुभएको, कस्तो राज्य प्रणाली चाहनुभएको उहाँले? यो प्रश्न आज चाहिँ चलिरहेको छ। जिम्मेवार व्यक्तिहरूले नै देश श्रीलङ्का बन्दैछ, बङ्गलादेश बन्दैछ भनेर कसलाई भन्न खोजेको? कमसेकम जिम्मेवार व्यक्तिहरूले त ख्याल गर्नु पर्यो नि, अदालतमा विचाराधीन रहेका मुद्दाहरूका बारेमा बोल्दा ख्याल गर्नु पर्यो नि। पटक पटक त्यही कुरा दोहोऱ्याइरहेको छ। आज मलाई त के लाग्छ भने कुनै पार्टीको बारेमा चर्चा चल्यो, कहीँ चाहिँ डकैती भयो, कहीँ कतै लुटपाट भयो भने सायद त्यो मान्छे फलानु पार्टीको होला भन्ने ब्रान्ड बन्न लागिसक्यो। त्यति त ख्याल गर्नुहोस्। त्यति मात्रै होइन, अश्लील शब्दहरू प्रयोग गर्ने, अपशब्दहरू प्रयोग गर्ने, श्रव्य दृश्यहरूलाई, भिडियोका दृश्यहरूलाई अपभ्रंश गरेर प्रस्तुत गर्ने को हो भन्दा त फलानु पार्टीको होला भन्ने कुरा चाहिँ अनुमान गर्न लागिसक्यो तपाईँले भनेका जनताले, तपाईँलाई भोट हाल्ने जनताले। आज हेर्नुहोस् त, के केपीका मात्रै भिडियोहरू छन्? हेर्नुहोस् त आज कस्ता कमेन्टहरू छन्। यी कमेन्टका बारेमा ख्याल गर्नुहोला। उत्ताउलो बोलेर कोही पनि ठुलो हुँदैन। चर्को बोलेर ठुलो हुने भए, जान्ने हुने भए, दगुरेर पहिलो हुने भए धेरै मान्छे धेरै पटक दगुरिसके, तर कसैले गरे त्यो चाहिँ हुँदैन। यसो हेर्नुहोस् त, पछाडि फर्केर हेर्नुहोस् त, मैले के देख्छु भने पटक पटक करिब करिब 3-4 वर्ष बाहेक 65 सालदेखि अहिलेसम्म लगातार सरकारमा रहिरहेको पार्टीले 1 किलोमिटर पिच गरे भनेर देखाउनुहोस् त, एउटा पुल बनाए भनेर देखाउनुहोस् त। अनि त्यस पछाडि चाहिँ अनेकौँ कुरा गर्ने, फाइल खोल्ने चर्चा चल्छ। के हो फाइल भनेको थाहा छ? खुल्यो त फाइल, संयम हुनुहोस् न। भुटानी शरणार्थीको फाइल खुलेन, संयम हुनुहोस् न। सहकारी ठगीको फाइल खुलेन, संयम हुनुहोस् न। किन अदालतलाई प्रभावित गर्ने गरी पर्यटकीय सहर पोखरालाई दुर्गन्ध बनाउनुहुन्छ? तपाईँको सहर हो त्यो, हामीले बनाएको सहर हो, हामी सहितको सहर हो, तपाईँको पनि सहर हो त्यो। त्यसैले नारा लाउँदा पोखरामा लाइएका नाराहरू सुन्नुहोस् त, नेपाल सरकार मुर्दाबाद, तपाईँले बनाएको सरकार होइन। नेपाल सरकार मुर्दाबाद, संसद मुर्दाबाद भन्दा त कमसेकम म पनि त्यहीँभित्र छु, म पनि मरिसकेँ भन्ने जान्नु पर्यो नि त। यो कुरा त कमसेकम ख्याल गर्नु पर्यो। शब्द चयन गर्दाखेरि ख्याल गर्नु पर्दैन? कमसेकम त्यति कुरा ख्याल गर्नु पर्यो नि। जनताले भन्न लागिसके, बिचरा गरिब भन्छन्, केही छैन उसको नाममा भन्छन्, तर करोडौँ करोडौँ धरोहर कसरी राख्यो भन्ने प्रश्न उठिराखेको छ। त्यसको जवाब दिन सक्नुहुन्छ? दिनुहोस् त जवाब, हामी पनि सुनौँ त। एभिडेन्स हामीसँग पनि छन्, तपाईँका मात्रै छैनन्। त्यसैले मलाई त के लाग्छ भने यी सबै कुराको पैँचो कसरी तिर्ने भनेर जनताले हेरिराखेका छन्। हुन त एउटा भनाइ छ, एउटा प्रसिद्ध साहित्यकार, भारतीय साहित्यकारको एउटा भनाइ छ। के भनाइ छ भने राम्राले राम्रै भने हामीलाई, नराम्राले नराम्रै भने हामीलाई, राम्राले राम्रै भने हामीलाई, नराम्राले नराम्रै भने हामीलाई, जसलाई हामीबाट जे जति लिनु थियो त्यति नै लिएर बुझे हामीलाई भनेर कविता भन्नुभएको थियो। त्यस्तै जस्तो नेकपा एमालेसँग तपाईँले जति लिनु थियो लिनुभएको छ। तपाईँ भ्रष्टाचारका कुरा गर्नुहुन्छ, साँच्चै भ्रष्टाचारको छानबिन गरौँ त को पर्दो रहेछ? आँट गर्नुभयो आफू हुँदाखेरि? अहिले त सुरु भएको छ त, भ्रष्टाचारको विषयमा छानबिन सुरु भएको छ त। नतर्सिनुहोस् न, गल्ती नगरेकाहरू किन तर्सिनुहुन्छ? बुरुक बुरुक उफ्रिनुहुन्छ। चक्को माथि फाल्दाखेरि चोरका खुट्टा आउँछ भन्दाखेरि खुट्टो ताने जस्तो नगर्नुहोस् न। हामी पनि प्रतिपक्षमा बसेर धेरैचोटि प्रतिपक्षमा बसेर हामी आएका हौँ, धेरैचोटि चाहिँ तपाईँको लडेर धुलो टौटकाएर यहाँ आएका हौँ। त्यसैले सबैले यो मर्यादालाई ख्याल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। समयका लागि सम्मान्य सभामुखप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब मान्य सदस्य देवप्रसाद तिमिल्सिना, समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, यो सदनमा पटक पटक खालि जुवारी मात्रै सुनिन्छ। सम्मानीय सभामुख महोदय, आफू सरकारमा हुँदा त्यो नेता अत्यन्त राम्रो, विश्वको सबैभन्दा राम्रो नेता भन्ने, सरकारबाट बाहिर निक्लिएपछि त्यो नेता सबैभन्दा खराब भन्ने प्रचलन चाहिँ अन्त्य गर्नु पर्यो। सम्मानीय सभामुख महोदय, आफूसँग नजिक हुँदाखेरि सरर बाहना आउने श्रीखण्ड जस्तो, तर सरकारबाट हटिसकेपछि कामै नलाग्ने, दुर्गन्धित हुने, डुङ डुङ गनाउने, यो कुन कानुन हो, कुन नियम हो? भ्रष्टाचारको कुरा उठ्या उठै छ, यहाँ धेरै उठ्यो। सम्मानीय सभामुख महोदय, उच्च स्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग गठन गरौँ। हामीले कति ठगेका छौँ, कसले कति ठगेका छ, सबै निक्लिहाल्छ नि। किन यसमा धेरै जुवारी सदनमा मिडियालाई देखाउने काम गरौँ? उच्च स्तरको आयोग बनाएर यसको छानबिन गरौँ, त्यसपछि दुधको दुध पानीको पानी हुन्छ। नारा लाउनु को को जाँदा रहेछन् फेरि त्यसपछि पनि त्यो पनि हेर्न बाँकी छ।
त्यो पनि हेरिन्छ। त्यो हामीले त कराएको हो त, सहकारी छानबिन होस् भनेर। त्यसमा पनि किन नाराज लाउन जानु? अहिले पनि भ्रष्टाचार को को गरेको छ? उच्च स्तरको आयोग गठन गरौँ, सबै भ्रष्टाचार छानबिन गरौँ, आरोप प्रत्यारोप नलगाउँ। सम्मानीय सभामुख महोदय, म त्यति मात्रै भनी अब धेरै कुरा गरिनँ। अब यो अहिले अविरल वर्षा जुन असौज 11, 12, 13 गते जुन अविरल वर्षा भएर देशभरि ठुलो धनजनको क्षति भयो, त्यसमा धेरै जिल्लाहरू प्रभावित भएका छन्। त्यसमा रौतहट जिल्ला पनि त्योबाट बच्न सकेन। बागमती नदी, लाल बकैया पानीको कारणले धेरै गाउँहरू डुबानमा परे, धेरै मानिसहरूको बिचल्ली भयो, धेरैको खेतबार लग्यो, त्यो गाउँमै खोला पस्यो, त्यो आजसम्म हुन सकेका छैन। त्यसको लागि सरकारले विपदको पैसा यथाशीघ्र ती नदीहरूमा देशभरि नै बीपी राजमार्गका कुराहरू आएका छन्, धेरै राम्रा राम्रा कुराहरू मान्यज्यूले उठाउनु भएको छ। त्यो विषयमा सरकारले ध्यान दिएर त्यतातिर सबै मान्यज्यूहरूको एकीकृत भएर लाग्नलाई र सरकारले पनि त्यो क्षेत्रमा बजेट विनियोजन गर्न सम्मानीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आफू सरकारको महत्त्वपूर्ण मन्त्री हुँदा मैले धेरैचोटि भनेको थिएँ, सिँचाइमा लगानी गरौँ। बागमती सिँचाइ आयोजना नेपालकै एउटा तराई क्षेत्रमा धेरै भूभागमा पानी पाट्ने, त्यहाँ करिब करिब 42,000 हेक्टर सर्लाही र रौतहटमा सिँचाइ हुने, त्यहाँ अहिले 37,500 मात्रै छ। त्यसमा पनि अहिलेको बाढीले असोज 11, 12, 13 गतेको बाढीले छेद विच्छेद गरेको छ, सिँचाइ हुन सक्दैन। त्यहाँ बजेट विनियोजन गर्नुपर्छ, त्यहाँ बजेट दिनुपर्छ र सिँचाइमा बजेट धेरै गर्नुपर्छ भन्दा प्रतिपक्ष दलका सम्मानीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै अर्थमन्त्री हुनुहुन्थ्यो, मैले रोस्टरमा धेरैचोटि भने सिँचाइमा लगानी गरौँ न, अनुत्पादन क्षेत्रमा लगानी नगरौँ भनेर भन्दा त्यहाँ बजेट न्यून भयो। त्यो बजेट पनि अहिले बाढीले ध्वस्त गरिदिएको छ। त्यहाँ तत्काल आफू सरकारमा हुँदा सम्मानीय सभामुख महोदय त्यस्ता क्षेत्रहरू नहेर्ने, बिर्सिहाल्ने, तर आफू सरकारबाट हटेपछि सबै कुरा देख्ने, यो परम्परा कहिलेसम्म हुने हो? त्यसकारण त्यो बागमती सिँचाइ आयोजनामा तत्काल बजेटको विपद बजेट चाहिँ व्यवस्थापन भएन भने त्यहाँका किसानहरूले पानी पटाउन नसक्ने, त्यहाँका किसानहरूले भूमिमा पानी पटाएर चाहिँ उत्पादन गर्न नसक्ने हुनाले धेरै ठुलो क्षति हुन जान्छ। जस्तो हामीले विदेशबाट अरबौँ रुपियाँको खाद्यान्न देशमा वर्षमा लगानी गरे ल्याउनु परेको छ, त्यो कमसेकम रोक्ने कुरामा सरकारले ध्यान दिनु पर्यो। सरकारले त्यसको लागि बजेट यथाशीघ्र छुट्याउनु पर्यो। यो देशमा कृषिमा लगानी नगरे केमा गर्ने? समयमा किसानले खाद पाइराखेका छैन, त्यो कुरामा सरकारले ध्यान दिनु पर्यो। सबैमा पैसा छैन, पैसा छैन भनेर मात्रै उम्किने काम गर्नु भएन। त्यस्तो कुरालाई तत्कालै बजेटको व्यवस्था गरेर सरकारले अगाडि बढ्नु पर्यो। र अहिले देशभरि नै धेरै ठाउँमा हात्तीको आतङ्क छ, त्यसमा रौतहट पनि छुट्न सकेका छैन। रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1, 2, 3 मा हात्तीको आक्रमणबाट रातभरि मानिस सुत्न सकेका छैन, घर टहरा भत्काइदिएको छ र त्यहाँ चाहिँ हात्तीले गर्दा धेरै फलफुलदेखि लिएर तरकारी, बाली तोरी पाकेको तोरी माडेको छ। त्यसकारण नेपाल सरकारले सम्मानीय सभामुख मार्फत त्यो हात्तीलाई नियन्त्रण गरेर त्यो क्षति भएको क्षतिको विवरण लिएर त्यो गरिबले उब्जाएको बाली नष्ट भएको छ, खानालाई छैन, त्यसको क्षतिपूर्ति तत्कालभित्र सरकारले व्यवस्था गरेर हात्तीलाई त्यो ठाउँबाट बाहिर लगेर निकुञ्ज छ क्षेत्रमा त्यो हात्तीको चाहिँ त्यहाँ लगेर कुरा राख्नु पर्यो। हामीले पटक पटक मन्त्रीको र निकुञ्जमा पनि फोन गर्दा त्यसको सुनवाई हुन सकेका छैन। सम्मानीय सभामुख महोदय, एउटा सानो एक दुईवटा मैले 1 मिनट मात्रै लिन खोजेँ, मैले आग्रह गर्न चाहन्छु। र त्यो अवस्था जनता एकदमै रातभरि सुत्न नसकेको अवस्था, त्यसलाई सरकारले ध्यान दिएर क्षतिपूर्तिसहित हात्तीलाई नियन्त्रण गर्न आग्रह गर्न चाहन्छु। र अर्को एउटा कुरा मैले के भन्न चाहन्छु भने विकासका कुराहरूदेखि लिएर धेरै कुराहरू धेरैचोटि आए यहाँ। एउटा मेची महाकालीको नेसनल हाइवेमा दुधौरा खोलामा करिब 50 मिटरको पुल छ, 6 वर्ष भयो बन्न सकेका छैन। 6 वर्ष 50 मिटरको पुल, 3टा सरकार 4वटा प्रधानमन्त्री हेरिसकेँ मैले, कहिले बन्ने हो? त्यो किसिममा कुरा उठ्दैन। र अर्को मेरै क्षेत्रमा एउटा चन्द्रनिगापुरबाट गैँटार जाने 1 नम्बर 3 नम्बर वार्डमा पुल छ चाँदी नदीमा, 9 वर्ष भयो त्यो पुल चाँदी नदीको त्यत्तिकै बिचल्ली छ, बजेटै छैन भन्ने हुन्छ। त्यसकारण यस्ता कुराहरू गौरवका योजनादेखि लिएर यी साना साना योजना पनि सरकारले पुरा गर्न नसकेर भाषण मात्रै गर्ने हो भने जनताले के उपलब्धि पाउने हो? लोकतन्त्र आफू हुँदा सबै लोकतन्त्र नै समाप्त नहुने, आफू हट्ने बित्तिकै सबै लोकतन्त्र समाप्त हुने भने जस्तै आफू हुँदा केही नगर्ने यस्ता कुरालाई सरकारले ध्यान दिन आग्रह गर्न चाहन्छु। र तराईको जिल्लामा खानेपानीको अत्यन्त बढी समस्या छ।
मान्य सदस्यको समय सकियो।
एक सेकेन्ड, एकै सेकेन्ड सम्मानीय सभामुख महोदय, आर्सेनिक पानीको कारणले तराईमा धेरै रोगको कारण पानी पिउन पनि आर्सेनिक पानी पिउन बाध्य छन्, स्वच्छ पानी छैन। त्यसको लागि सरकारले व्यवस्था छिटो भन्दा छिटो बजेटको व्यवस्था गरेर खानेपानी जस्तो संवेदनशील कुरालाई मानवले एउटा पानी नपाउने, जनताले एउटा पानी नपाउने हो भने के पाउन सक्छ सम्मानीय सभामुख महोदय? त्यसकारण पानीको व्यवस्था तराई, पहाड, हिमाल सबै ठाउँमा पानीको व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नागिना यादव, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, मैले यही सदनमा गत 25 गते मैले कवाड व्यवसायीको कुरा उठाएको थिएँ सभामुख महोदय, जुन आज एक वर्षदेखि काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायलाई चाहिँ जुन शोषण गर्दै उनीहरूलाई चाहिँ कबाड सङ्कलन गर्ने क्रममा होस् चाहे उसको छाप्रोमा गएर विभिन्न किसिमले उनीहरूलाई चाहिँ दुःख दिएको घटना हामी सबैलाई अवगत नै छ। तर भर्खरै अस्ति 27 गते पनि पुनः टेकुमा एक कबाड व्यवसायीमाथि गएर आक्रमण गरे र कुटपिट गरे, घाइते बनाए ती कबाड व्यवसायीहरूलाई अपहरण पनि गरेको छ सभामुख महोदय, र उसको छाप्रोलाई पनि भत्काउने काम चाहिँ काठमाडौँ महानगरका प्रहरीहरूले गर्नुभएको छ। सभामुख महोदय, यो कस्तो राज्य हो? सर्वोच्चको आदेश पालना नगर्ने, कानुनी राज्यको हामी भन्छौँ कानुनी राज्य र विधिको शासन लोकतन्त्रमा हामीले मानेका छौँ, त्यसलाई के बालेन शाह यो सर्वोपरि हो यो देशको? यसले चाहिँ अरू उसको लागि अरू जनता चाहिँ जनता होइन। यसमा कबाड व्यवसायमा चाहिँ मधेसका बढी समुदायहरू इन्भल्भमेन्ट भएको देखेर अगर यदि त्यो ठाउँमा अरू भएको भए उहाँले त्यही व्यवहार गर्नुहुन्थ्यो, तर यसमा बढी व्यवसायीहरू मधेसका छन्, त्यसले गर्दा उहाँले चाहिँ उहाँहरूमाथि चाहिँ जुन अहिले जुन तानाशाह प्रवृत्तिले उहाँ प्रस्तुत हुनुभएको छ यो एकदमै निन्दनीय छ सभामुख महोदय। त्यसै गरी यो कबाड व्यवसायसँग मैले अस्ति पनि यसको महत्त्व, कबाडका महत्त्वको बारेमा मैले यो 25 गतेको सदनमा मैले बोलिसकेको सभामुख महोदय। यसले के अरे कच्चा र मेटेरियल प्रोभाइड गर्छ उद्योग धन्दालाई, वातावरणीयमा के अरे सहयोग गरेको छ, रोजगार सिर्जना गरेको छ। इभेन घरका घरेलुहरू महिलाहरूले केही कचडा फाले के अरे बेचेर उसले दिनका 2-3 हजार दिनका तरकारी पनि किन्न सफल भएका छन्। सभामुख महोदय, करोडौँको भ्यालुएसन भएका कबाडलाई यिनले 5 लाखमा बेच्ने हुन् कि कतिमा पठाउने हुन्, यिनका कोही ठेकान छैन सभामुख महोदय। त्यसकारण उहाँले चाहिँ यो गर्न के किन खोज्नु भएको हो त्यो कुरा पनि मैले उहाँलाई यही सदनबाट मैले कुरा राखेँ। उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ? विकास भनेको ललितपुरमा पनि छ सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले मात्रै विकास गरेका छैन, उहाँभन्दा 4 गुणा बढी ललितपुर महानगरपालिकाको सडक हेरौँ, स्ट्रिट लाइट हेरौँ, इन्भाइरोमेन्टसँग रिलेटेड प्लान्टेसन हेरौँ, केमा कमी छ? तर खोइ त ललितपुर महानगरपालिकाको मेयर साहेबलाई त्यस्तो स्टन्ट गर्ने र सर्वसाधारणलाई दुःख दिने, व्यवसाय गरी खान के अरे खाने जनतालाई दुःख दिएको देखिँदैन। यो के अरे उसमा न्यु रोडमा घरमा रङ लगाएर देशको अर्थतन्त्र चल्छ, त्यसले देशको रोजगार बढ्छ। त्यसकारण सभामुख महोदय, म सभामुख मार्फत म गृह मन्त्रालयमा आग्रह गर्न चाहन्छु गृह मन्त्रालयलाई कि कबाड व्यवसायको जनधनको सुरक्षाको लागि लिखित रूपमा महानगरलाई निर्देशन दियोस् भन्ने मैले यो कडा माग राखेको छु। त्यसै गरी सभामुख महोदय, यो सदनमा आज 5-10 दिनदेखि मैले देखिरहेको छु एउटा जातीयता इस्यु धेरै जल्दो बल्दो उठिरहेको छ सभामुख महोदय। यो सर्लाहीको घटना भरतबाको केसलाई मैले जोडेको छु। हिजो पनि केही सांसदहरूज्यूहरू बुरुक बुरुक उफ्रेर बोल्नु भएको छ, आज पनि बोल्नु भएको छ। सभामुख महोदय, यथार्थ के हो, कानुनी सङ्गत के हो, त्यो नबुझिकन जथाभावी एउटा गरिमामय सदनमा एउटा गरिमामय सांसदले त्यसरी बोल्न सुहाउँछ? रियालिटी के हो त? यो 2 महिना पहिला भएको नाबालिग 2 महिना हुँदैखेरि नेहालाई भगाइयो सभामुख महोदय, जसलाई मुम्बई जस्तो ठाउँमा हाम्रो योभन्दा अगाडि 2 महिना अगाडि दर्ता भयो त्यो केस, त्यो मुद्दालाई लिएर केटीको पक्षले मुद्दा दर्ता गरेर आफ्नो छोरीको खोजी गरी पाऊ भनेर माग गरेको छ सभामुख महोदय। त्यो नाबालिग बच्चालाई कहाँ लग्यो, उसको बच्चा कहाँ गयो, के उसको बाबुआमाको अधिकार छैन आफ्नो बच्चा खोज्ने? योभन्दा अघिल्लो सदनमा अघिल्लो सदन सम्मानित दुईटै सदनले पार्लियामेन्ट प्रोटोकल भन्ने एउटा सन्धि पास गरेर हामीका के अरे सन्धि भएको सभामुख महोदय, त्यो सन्धिले के भन्छ भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा मानिसलाई ओसार पोसार गर्छ भने त्यो ह्युमन ट्राफिकिङ हो। त्यसकारण एउटाको अधिकार सुनिश्चित गर्दा अर्काको अधिकार हनन गर्न पाइन्छ सभामुख महोदय। जातको नाममा जे पनि गर्न पाउने या विभिन्न किसिमको होला, हामी त्यही विवाह उमेर पुगेपछि गरेको भए त भइहाल्थ्यो नि, जबकि त्यो विवाह 2 महिना पहिला किन गर्नु परेको थियो? जोसुकैले गरोस्, जुनसुकै जातले गरोस्, अहिले उसलाई कन्सस बनाएर ऊ बालिग भएर बिहा गरेको भए त यस्तो अब्जेक्सन त आउँदैन थियो होला। र राज्यको दायित्व हो कि होइन आफ्नो नागरिक खोज्ने? केटीको पक्षलाई हेर्दाखेरि केटी भिक्टिम भएको देखिन्छ, तर जुन के अरे आधारहीन लालछना जुन गृहमन्त्रीलाई लगाइयो त्यो एकदमै टोटली गलत छ। आज पनि ऊ बालिग भएर बिहा गर्यो, ऊ नेहा र त्यो दलित भाइ आज एकदमै उसको परिवारले सम्मानजनक हिसाबले उसलाई बुहारीको रूपमा भित्र्याएर राखिसकेको छ सभामुख महोदय। तैपनि आज यो सदनमा बार बार शान्ति सुरक्षाको माग भइरहेको छ, बार बार यो जातीय इस्यु उठिरहेको छ, जबकि केटाको बाउ आफै पनि सही हो, उसको काका के अरे सिडिओ अफिसमा खरदार छ, उसलाई सुरक्षाको कुरा हुन्छ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसकारण यस्ता जातीयता इस्युलाई लिएर हामीले जुन भड्काउने कुरा गरिरहेका छौँ, हामीले मन्त्रालयलाई, गृह मन्त्रालयलाई, सरकारलाई जुन हामीले चाहिँ चुनौती दिइरहेका छौँ, हामीले जिस्काको हो कि हामीले के गर्न खोजेको हो यो सम्मानित सांसदज्यूहरूले?
मान्य सदस्य सूर्यप्रसाद ढकाल, समय 6 मिनट सूर्यप्रसाद ढकाल मान्यजीलाई।
त्यसकारण।
सम्माननीय सभामुख महोदय, हामीले राजनीतिक परिवर्तन गऱ्यौँ। राजनीतिक परिवर्तन सँगसँगै हामीले आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन गर्न सकेनौँ। राजनीतिक परिवर्तन सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक र सिस्टममा परिवर्तन गर्न नसक्दा हामीले नेपाली जनतालाई परिवर्तनको अनुमति दिन सकिरहेका छैनौँ। नेपाली जनताले परिवर्तन खोजिरहेका छन्। राजनीतिक परिवर्तन सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक र शिक्षामा परिवर्तन गर्ने देशहरू अगाडि बढे, हामीले त्यो गर्न नसक्दा पछाडि परिरहेका छौँ। हामी एकात्मक राज्य व्यवस्थालाई संज्ञात्मक राज्य व्यवस्थामा रूपान्तरण गरेका छौँ। तीन तहको सरकार अहिले हामीले देशमा लागू गरेका छौँ। 21औँ शताब्दीमा छौँ। विज्ञान प्रविधिले विश्वलाई अहिले मुठीमा कब्जा गरेको छ। तर हाम्रा छलफलहरू, हाम्रा बहसहरू, हाम्रा व्यवहारहरू, हाम्रा कानुनहरू, विकास निर्माणका गतिहरू हामी 17औँ शताब्दीलाई बोकेर हामी अगाडि बढिरहेका छौँ। जनताले यसमा परिवर्तन खोजिरहेका छन्। जनताले सदनमा जीवन्त छलफल होस्, जनताका मुद्दाहरू छलफल होस् भन्ने ढङ्गले अहिले त्यो अपेक्षा गरिरहेका छन्। हामीले राजनीतिक परिवर्तन गरिसकेपछि अहिलेको मुलुकको प्रधानमन्त्रीले, नेकपा एमालेका अध्यक्षले राजनीतिक परिवर्तनपछि अब मुलुकको गन्तव्य भनेको समृद्धि नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा अब मुलुकको गन्तव्य हो भनेर फैसला गर्नुभएको छ, त्यो उद्घोष गर्नुभएको छ। राज्यको गन्तव्य समृद्धि नेपाल हो, एउटा संस्थाको गन्तव्य समृद्धि हो, एउटा व्यक्तिको गन्तव्य समृद्धि हो। अब समृद्धितर्फ हामीले मुलुकलाई लैजानुपर्नेछ। मुलुकलाई समृद्धितर्फ लैजानको निम्ति हामीले हाम्रा कानुनहरू, हाम्रा विकास निर्माणका संरचनाहरू, हाम्रा बहसहरूलाई त्यही ढङ्गले हामीले छलफल गर्नुपर्नेछ। त्यही जगमा उभिएर अहिलेको सरकारले 6वटा अध्यादेश ल्याएको छ। ती 6वटा अध्यादेश ल्याइसकेपछि अहिले मुलुक दुई भागमा विभाजित भएको छ। यो अध्यादेशको पक्षमा उनीहरूले भनिरहेका छन्, यो अध्यादेशले मुलुकलाई अगाडि बढाउनेछ, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो बनाउनेछ, रोकिएका विकास निर्माणका कामहरू अगाडि बढ्नेछन् र नेपाली जनताका मूर्छित सपनाहरू जागृत हुनेछन्, देशलाई सुशासन र विधिमा अगाडि बढाउन सकिने अपेक्षा गरेका छन्। वर्षौँदेखि 3 पुस्तासम्म भूमिहीन भएकाहरूलाई, अवस्थित बसोबासीहरूलाई जग्गा धनी लाल पूर्जा दिने कुरा यो अध्यादेशले गरेको छ। देशलाई सुशासनतर्फ लैजाने कुरा यो अध्यादेशले गरेको छ। सरकारी ठगीहरूलाई कारवाही गर्ने र मकै बेचेर जुत्तामा पालिस लगाएर जम्मा गरेको पैसा जम्मा गर्ने ती जम्माकर्ताहरूको सुरक्षित गर्ने कुरा यो अध्यादेशले गरेको छ। भन्सार कार्यालयमा, वन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा हेऱ्यौँ भने लाखौँ गाडीहरू कुहेर अस्तव्यस्त भएको, राज्यको सम्पत्ति दुरुपयोग भएको छ। त्यसलाई व्यवस्थित गर्ने कुरा यो अध्यादेशले गरेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, म यहाँहरूलाई जोड्न चाहन्छु र म सदनलाई जानकारी गराउन चाहन्छु, बाँके निकुञ्ज घोषणा भएको 17 वर्ष भयो। बाँके निकुञ्जको वरिपरि बसोबास गरेका जनता आज 3 पुस्ताभन्दा बढी त्यो क्षेत्रमा बसोबास गरिरहेका छन्। आज मध्यवर्ती क्षेत्रको नाममा ती जनताहरूले बाटो पाइरहेका छैनन्, विद्युत पाइरहेका छैनन्, आफैले लगाएको डाले घाँस काटेर आफूले पालेको बाख्रालाई हाल्न पाइरहेका छैनन्, ढल बनाउन पाइरहेका छैनन्, पुरानो घर भत्काएर नयाँ घर बनाउन पाइरहेका छैनन्, दाजुभाइ छुट्टिँदाखेरि नयाँ घर बनाउन पाउन सक्ने अवस्था छैन। त्यसलाई सम्बोधन गर्ने गरी अहिलेको भूमि अध्यादेश आएको छ। त्यसकारण परिवर्तनका विरोधीहरूले यो अध्यादेशको विरोध गरेका छन् भनेर जनताले भनिरहेका छन्। परिवर्तन नचाहने, राजनीतिक अस्थिरतामा आफ्नो भविष्य खोज्ने व्यक्तिहरूले फेरि मुलुकलाई पछाडि पार्न सकिन्छ कि, फेरि मुलुकलाई अराजकतातर्फ, अस्थिरतातर्फ लगेर आफ्नो राजनीतिक सेक्योर गर्न सकिन्छ कि भन्ने ढङ्गले जनताले बुझिरहेका छन्। त्यसकारण मुलुकलाई पछाडि पार्ने छुट अब कसैलाई पनि छैन। जनताले निहालिरहेका छन्, जनताले खोजिरहेका छन्। अब जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू विकास मैत्री छन् कि छैनन्, जनताका समस्याहरूको बारेमा बोल्छन् कि बोल्दैनन् भनेर जनताले हेरिरहेका छन्। त्यसकारणले म त्यो दिशातर्फ जानको निम्ति पनि म सबैलाई आग्रह गर्न चाहन्छु। आज हामीले भनिरहेका छौँ, आज हामीले के भनिरहेका छौँ, माननीयहरूले के भनिरहेका छौँ भने हामी सम्बन्धित मन्त्रालयमा गएर बजेट माग्छौँ। मन्त्रीले अथवा अर्थमन्त्रीज्यूले बजेट छैन, यो योजनामा पैसा हाल्न सक्दिनँ भन्नुहुन्छ, चाहे यो सरकारको अर्थमन्त्री होस्, चाहे अघिल्लो सरकारको अर्थमन्त्री होस्। मैले जोड्न खोजेको कुरा के हो भने यो सदनमा छलफल हुनुपर्छ कि पर्दैन? देशको राजस्व कसरी वृद्धि गर्ने हो? देशको राजस्व वृद्धि भयो भने, आम्दानी वृद्धि गर्न सकियो भने मात्रै हामीले विकासको गतिलाई अगाडि बढाउन सक्छौँ। देशको राजस्व वृद्धि गर्ने सन्दर्भमा हामीले सदनमा कहिल्यै पनि बहस गरेका छैनौँ, कहिल्यै पनि संवाद गरेका छैनौँ। त्यसकारण राजस्व वृद्धि गर्न सकियो भने हामीले निर्वाचनको बेला बोलेका ती मुद्दाहरूलाई, निर्वाचनको बेला बोलेका ती माग र ती विकास निर्माणका कामहरूलाई हामीले त्यही ढङ्गले बजेटको व्यवस्थापन गर्न सक्ने भएको हुनाले राजस्व वृद्धि गर्ने सन्दर्भमा, उत्पादन वृद्धि गर्ने सन्दर्भमा, नेपाली युवाहरूलाई रोजगारी दिने सन्दर्भमा छलफल गर्न, बहस गर्नको निम्ति पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी 21औँ शताब्दीमा छौँ। हाम्रो देशको विकासको मोडालिटी के हो? आज हामीले गाउँघरतिर गयौँ भने अथवा त्यही सिंहदरबारभित्र हामीले हेऱ्यौँ भने हाम्रो विकासको मोडालिटी भनेको भत्काउने अनि बनाउने, भत्काउने अनि बनाउने, भत्काउने र बनाउने, यो विकासको मोडालिटीले हामीले देशका जनताको अपेक्षाहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यसकारण हाम्रो देशको विकासको मोडालिटी के हो, यसको बारेमा हामीले छलफल गर्न जरुरी छ, यसको बारेमा हामीले बहस गर्न जरुरी छ, यसको बारेमा हामीले साझा धारणा बनाउन जरुरी छ। आज हामीले हेऱ्यौँ भने सडकले बाटो बनाउँछ, सडकले बाटो बनाएको केही समयपछि अनि ढल खन्न सुरु गरिन्छ। ढल सम्पन्न भइसकेपछि फेरि विद्युतको ल विद्युतको कार्यालयले पोल गाड्न सुरु गर्छ। विद्युतले पोल गाडिसकेपछि खानेपानीले फेरि बाटो खन्न सुरु गर्छ। खानेपानीको काम सम्पन्न गरिसकेपछि फेरि टेलिकमले फेरि बाटो खन्न सुरु गर्छ। त्यसकारण हाम्रो विकासको मोडालिटी के हो, यसको बारेमा हामीले छलफल गर्न जरुरी छ, यसको बारेमा हामीले बहस गर्न जरुरी छ। यसो गर्न सकिएन भने हामीले जनताको अपेक्षाहरूलाई, जनताका माग र मुद्दाहरूलाई, जनताको परिवर्तनको चाहनालाई, जनताको शान्तिप्रतिको चाहनालाई हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यो दिशातर्फ पनि छलफल गर्नको निम्ति म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
अन्त्यमा अहिले सत्ता पक्षले सत्तामा हुँदा एउटा कुरा गर्ने र प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई पनि हामीले रोक्न जरुरी छ। नेपालको पहिचान भनेको हिमाल पहाड तराई हो। नेपालको सामर्थ्य भनेको बहुभाषिक, बहुजातिक, बहुधार्मिक हो। आज नेपालको पहिचानलाई, नेपालको सामर्थ्यलाई खलबलाएर अस्थिरता ल्याउने कसैले दुस्साहस गर्छ भने यो देशमा नेकपा एमाले छ। नेकपा एमालेको पक्षबाट नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधि छन् पनि छन् भन्ने कुरा हेक्का राख्न सबैलाई आग्रह र अनुरोध गर्दै मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते, लाल सलाम।